हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज धेरै दिन बादमा भ्लग बनाउँदै हिँड्नु पऱ्यो भनेर कति भयो नहालेको पनि। यो ओह्रालो चाहिँ क्या एक्लै छोड्ने चाहिँ अलिकति डर लागेको जस्तो हुन्छ कि। अन्त भिडियो बनाउँदै हिँड्यो भने चाहिँ क्या कोही साथीहरू भएको जस्तो फिल हुन्छ। आया, आज कति झन्डै एक हप्ता स्कुल छुट्टी थियो हो, उसको समर ब्रेक थियो। अन्त छुट्टीपछि चाहिँ आज फर्स्ट डे है। हिजो 27 जुलाईको छुट्टी थियो भनेर है। अब हेरौँ, लकले गाडी पायो भने ठिकै छ, नभए चाहिँ हिँडाइ मच्चिन्छ है। तर मजा लाग्छ ओह्रालो त, त्यही हो सधैँको जस्तै है। उकालो चाहिँ पाओस् भन्ने हुन्छ है। पछाडि गाडी पनि हेर्दै हिँड्नुपर्छ, कतै पाइहाल्यो भने चाहिँ रोक्नु पऱ्यो नि। तर यहाँ प्रायः जस्तो ओह्रालो जानेहरू चाहिँ जानुहुन्छ भनेर रोकिदिन्छ, कोही कोही चाहिँ हुन्छ नरोक्ने है। अनि त्यही हो है। 3 दिन जस्तो त कस्तो डरलाग्दो गरम भएको है, आज चाहिँ अलिक शीतल छ। त्यही हो साथीहरू, बाटोमा मान्छेहरू भेट्दै पछि यसो बोल्दै हिँड्नु चाहिँ मजा आउँछ हिँड्दाखेरि चाहिँ है। अन्त घरि 3 दिन त आम्बो कस्तो डरलाग्दो गरम भएको है। सिलगढी झन् कस्तो डरलाग्दो थियो अरे बुइ। आज चाहिँ तर कस्तो चिसो र मजाको दिन भइरहेछ है। अन्त हिँड्नु पनि मजा आउँछ। घाम लागेछ भने त बै कहाँ हो, बाइकहरू आउँदैछ है। आज चाहिँ कन्टिन्यू गर्दै तलसम्म पुग्नु पऱ्यो। बोल्दै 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 केही इन्टरटेनिङ त केही छैन है। यसरी बोल्दै हिँड्छु ल म तपाईँहरूसँग। चिसो खालको वेदर भइरहेको छ है मजाको। अब यहाँबाट यसो गन्दै हिँड्छु क्या म चाहिँ। अब यहाँबाट सट्टै गएपछि एक गोलाई, त्यहाँदेखिको चाहिँ डाँडाबाट अलिअलि घरहरू देख्नु थाल्छ है। यति जङ्गल चाहिँ मलाई अलिकति डर लाग्छ र मात्रै क्या। अनि त्यहाँदेखिको चाहिँ उयो एक डाँडा पुगेपछि चाहिँ घरहरू भेट्नु थालेपछि चाहिँ अलिक सिक्योर लाग्छ क्या। झन् पानी परेको बेला त त्यो पुरा फगी लागेको अँध्यारो कि डरै लाग्दो देख्छ हो। छैन हेर्नु नि, छैन है, एउटा गाडी पनि छैन। आयो आयो, अब त प्रायः प्रायः स्कुलहरू लाग्यो। 3 तारिकदेखिको त इक्जाम पनि सुरु छ। यसपालि त तल झरिनँ पनि सिलगढी, बाटोघाटोहरू ठिक छैन है। त्यो भएर अन्त नानीहरूले पनि नआउनु भनेको, अब आफ्टर इक्जाम चाहिँ छुट्टी हुन्छ, एक दुई दिन गएर बस्नु पऱ्यो भनेको साथीहरू। अन्त त्यही हो, तपाईँहरूसँग त्यही भएर कसरी गर्दै हिँडेको। कोही बेला सबिना रुँदै भिडियो हाल्छ, कोही बेला हाँस्दै गर्नुहुन्छ होला तपाईँहरूले पनि। खासमा चाहिँ के हो भने मनको कुरा क्या, त्यो पोख्नु मनपर्छ है। सबैसँग सेयर गर्दा चाहिँ निकै क्या त्यो शान्ति हुँदो रहेछ मन पनि। यहाँ पनि अस्ति कस्तो पहिरो गएको थियो, अहिले त बनाएछ मजाले हेर्नु। कस्तो डरलाग्दो पहिरो गएको थियो तल्लाबाटै, कति बनाउँछ बिचरा तानिएर झरिहाल्छ हो हेर्नु। यसमा चाहिँ मजाले बनाएछ, तलबाटै बनाउँदैछ। कस्तो खोल्छ डरै लाग्दैछ नि त यो हेर्नु। यहाँबाट बनाउँछ, चर्किहाल्छ मजाले, चर्किन थालिहाल्छ फेरि, तानिहाल्छ क्या। कति ताल बनाइसक्यो, म आएको कति 2 वर्ष भयो, कन्टिन्यू बनाएको बनाएकै देखिरहेको छु, अहिले पनि यत्तिकै रहेछ। ल अब ऊ यहाँदेखिको चाहिँ अलिअलि घरहरू देख्छ क्या, त्यहाँदेखि चाहिँ अलिकति ढुक्कै लाग्छ। नभए त ऊ माथि त अबै घनघोर जङ्गल छ नि। ल अब यहाँबाट चाहिँ घरहरू देख्न थाल्छ है, खुसी लाग्छ क्या। अब यहीँ तल्लोपट्टि चाहिँ बुद्ध पार्क। छैन आज गाडी। अब यहाँबाट चाहिँ बुद्ध पार्क सुरु। बिचरा हाम्रो गुरुआमाले नानीहरू सबै बजारबाटै लिएर आउनुहुँदो रहेछ गाडीमा। हेर्नु, साह्रो दामी छ यो चाहिँ जग्गा, मेरो मन लेखाएको जग्गा हो यो चाहिँ। यहाँबाट चाहिँ साह्रो मनपर्छ। गुरुआमा आउनुहुँदैछ। कति राम्रो देख्छ है।
यहाँबाट चाहिँ ओह्रालो जानु पर्यो। यहाँनिर दोकान छ कि के के किनेर लानु पर्यो। कस्तो दामी चल्छ, प्योर भेज पाउँछ कि बुद्ध पार्कको छेउमा। त्यहाँबाट भएछ भने चाहिँ चिल्ली मोमो बनाइ लानु पर्यो लन्चको लागि। आज चाहिँ एकछिन टाइम छ कि मजाले उयो गरेँ नि लानु। मर्निङ। दाउरा काट्नु हुँदैछ? खानेकुरो बनाएको छ होला? बनेको छैन है। यहाँ चाहिँ तपाईँको दोकान है, प्योर भेज छ कि पाउँछ, यस्तो मिठो आम्मामा। म यहीँनिर हो दोकान चाहिँ मेरो। किन्ने सधैँ स्टपेज हाम्रो बहिनी। दिदीले अस्ति तँ त्यहाँनिर बसेर खाँदै थिइस् नि, त्यो चाहिँ कहाँ हो भन्दै थियो, स्कुलदेखि अलिक माथि हो भनेको थिएँ।
राम्रो देख्यो, राम्रो देख्यो। साडीमा कालो सिसा, सेतो ब्याग, सबै म्याचिङ रहेछ।
म्याचिङ पो भएछ त है। हो नि हो, आम्मा हो, ल। ल, अब किनि पनि सकेँ बहिनीबाट, अब फेरि ओह्रालो हिँड्दै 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 हिँड्दै। यहाँ बडीले मेरो साडी मिलाइदिनु भयो। यहाँ नि के राम्रो देखेको।
यो हो नि त तपाईँको क्यामेरा क्वालिटी।
रोपाइ है बहिनी, रोपेछ है?
रोपिसक्यो नि।
अस्ति छुट्टीमा चाहिँ रोपेछ। मजाले हेर्नु नि, कस्तो राम्रो छ एरिया है। यहाँ हाम्रो बहिनीको घर कति राम्रो छ। यहाँ मेरो स्टपेज एउटा। पानी पनि के साह्रो सङ्लो। मैले प्लास्टिक कहाँ राखेँ होला है? ए, अब किनेर हिँडेको, गएँ ल बहिनी।
हुन्छ।
Thank you photo खिचिदिएकोमा। हुन्छ आन्टी। अब ओह्रालै ओह्रालो जानु पर्यो। आज त नि अलिक फुर्सद थियो र भिडियो बनाउँदै हिँड्दै।
खाने त हुन्छ।
आमा, अनि मेरो बहिनी कम्ती माया गर्दैन। ल, thank you. ल, गएँ ल।
हुन्छ।
ए हो, अब यहाँबाट चाहिँ ओह्रालै ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ। धान रोप्ने बेला पनि भयो। धानबारी। अब अझै एक गोलाई छ। फोटो सेसन पुरै भयो आज। आज अलिकति छिटो भयो कि सानो गाडीमा आउँदा, त्यो भएर चाहिँ टाइम पाएको नि, नभए त सास पिसाउने फुर्सद हुँदैन नि, कुदेको कुदेको गर्नुपर्छ हो। आज त भर्खर कति 9:15 भएछ, 15 मिनट अझै स्कुलमा गएर पनि बस्नु पनि पाउँछु। आयो। हुन्छ साथीहरू, अहिले भेटौँ। यहाँको सिनेरी साह्रो मनपर्छ हेर्नु, यस्तो दामी देख्छ कि के भन्नु र। खल्ल पानी बगिरहेछ। यहाँनिर मैले अस्ति आमाको फोटो खिचिदिएको, कस्तो दामी निस्किन्छ नि डाँडामा। यहाँनिर ठाडै हुन्छ, भुइँ कुकुरसँग जोगिनुपर्छ। अब यहाँबाट चाहिँ एक गोलाई छ। र आज मेरो हिँड्दै बोल्दै गरेको भिडियो हेर्नुहोस् तपाईँहरूले पनि। सधैँ स्कुलको ओह्रालो जाँदै गर्दाखेरि चाहिँ खिच्नु मन परिहाल्छ क्या, त्यो सिनहरू देख्छु कि। कति चाहिँ टेन्सन लिएको है, कराएको रोएको मात्रै हाल्नु। यसो कोही कोही बेला त नर्मल बात मारेकोहरू है पनि हाल्नु न। शीतल छ कि दिन चाहिँ, तर ह्युमिड क्या, पुरा गुमुक्कै पसिना चाहिँ आउँदैछ पुरै। गाडी पाएन आज त, हिँडाइ भयो मजाले। उफ, माथिबाट आधी घन्टा चाहिँ टक्कै लाग्छ क्या ओह्रालो स्कुल पुग्दा चाहिँ। अझै बिचमा म दोकानमा भुलिँदा ओर्दा त 5 मिनट चाहिँ जान्छ। सधैँ क्या त्यो लाने बानी भयो भने त नि कुनै कस्तो लाग्दो रहेछ क्या। आउँछ नि त आशले होइन, पशु पक्षीहरू आशले आएपछि कस्तो अप्ठ्यारो ला, के अरे कस्तो नराम्रो लाग्छ क्या, लागे दिउँ दिउँ हुन्छ। त्यो भएर सधैँ किनेर लाने बानी छ मलाई। ऊ अब ऊ यहाँबाट स्टपेज हुन्छ, एउटा कुकुर त्यहाँनिर पर्खिरहेको हुन्छ, त्यसलाई खुवाउँदै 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 ओह्रालो जाँदा त्यहाँदेखि फेरि स्कुलमा पर्खिरहेको हुन्छ दुईवटा है। के गर्नु, कुकुरहरूलाई डग लभर भएपछि त स्ट्रिट डगहरू जहाँ पाए पनि देख्यो भने माया लाग्दो रहेछ क्या। टु विलरहरू चाहिँ पुरै चल्छ यो बाटो। अहिले त प्रत्येकको घरमा हुनै पर्यो, इमर्जेन्सीहरूतिर कति काम लाग्छ है। दुख बिमार भयो भने विशेष चाहिँ। अनुहार हेर, फ्रेस भएर आएको हो अहिले। हेर्नु ल, देख्यो त्यसले मलाई हो, देखेर पनि आयो। अब बोल्नु थाल्छ, हेर्नु ल। हेर्नु, म नदेखि नै हिँड्छु कि। हेर्नु ल, के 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 भन्छ, बोल्छ हेर्नु, साह्रै भन्छ नि, दिएन दिएन भन्छ तर बोल्छ। के दिनु, के दिनु, बोल न फेरि। बिस्किट दिनु भने खै, खै बिस्किट दिनु भने खै, अन्त दिन्छु। खै बिस्किट दिनु। ए मै, ल ल, अब यहाँ ल्याएको छु, दिनुपर्छ। अब फुचेमा आएको नि। औ सर सर, दिँदै हिँड्नुपर्छ। ल। अब यसो छर्दै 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 स्कुलसम्म कस्तो ढिलो भइरहेको हुन्छ कि। उनीहरू दिनु, त्यहाँ पनि धान रोपिसकेस्, यहाँ पनि रोपिसकेस्। हेर्नु न कस्तो दामी देख्छ। हँ? अब यो धान यहाँ हिँड्दा हिँड्दै मजाले फलेर पाक्नु पनि थाल्छ। ल ल, अब एक गोलाइ छ, यहीँबाट टक्क टर्निङ भएपछि मेरो स्कुल आयो। उनीहरूको चाहिँ यहाँसम्म मात्रै हो। अँ जा, अब भयो। अब यहाँदेखि तल आयो भने त अरू कुकुरहरूले फेरि। जा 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 जा, जा, अब जा। भोलि अब ठिका जस्तो भएको छ बिचरा। जा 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 नानी जा, टोक्छ फेरि अरू कुकुरले। तल फेरि अरू पर्खिरहेको हुन्छ। मेरो स्वर सुन्यो कि त्यो अहिले खान्छ खुट्टै, अहिले खेद्दा पनि ठिक पर्छ। त्यो गरममा आम्बो। यो चाहिँ सबै मेरो अनुहार हेर्नु रातो भएको आम्बो। आइपुग्यो बल्ल। गुरुआमा आउनु छैन। बस्छु कुर्सो। आमाम, अनुहार हेर्नु पसिनाले तातो न त बस। गुरुआमा कहाँ हुनुहुन्थ्यो अहिले फोन गर्दा? ए उफ, कस्तो म पनि जस्ट आइपुगेको। कस्तो रातो भएछ हेर्नु नि।